दोस्रो अन्तर स्थानीय निकाय कर्मचारी राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता पोखरामा सुरु भएको छ। प्रतियोगिताको आयोजित एक कार्यक्रमका बीच नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले खेलकुद मनोरञ्जनसँगै संसारलाई जोड्ने विधा रहेको बताउनुभयो। नेपाली टिमले राष्ट्रको लागि विदेशमा खेल खेल्दा त्यसले समग्र हिमाल, पहाड़ र तराईलाई जोड्ने उहाँको भनाइ थियो।
खेलकुदको माध्यमले स्थानीय निकाय कर्मचारी सङ्घका साथीहरूको पहलमा आज धनुषादेखि हिमालसम्मका साथी यो पोखरामा जम्मा हुनुभएको छ। जब हामी पोखरामा आइपुगेका छौँ, हामीमा मधेस र पहाडको भावना सम्पूर्ण ढङ्गले समाप्त भएको छ। हामी नेपाली भएको छौँ।
प्रतियोगितामा सिंगल डबल गरी 31-31 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा एकलतर्फ प्रथम हुनेलाई नगद 25,000, द्वितीयलाई 15,000 प्रदान गरिनेछ। डबलतर्फ प्रथमलाई 50,000 र द्वितीयलाई 25,000 पुरस्कार प्रदान गरिनेछ। स्थानीय निकाय कर्मचारी संघ जिल्ला समिति कास्की र पोखरा उपमहानगरपालिका इकाइको संयुक्त आयोजनामा भएको प्रतियोगिता पुस 3 गतेसम्म चल्नेछ। उहाँको भनाइ थियो।
खेलकुदको माध्यमले स्थानीय निकाय कर्मचारी सङ्घका साथीहरूको पहलमा आज धनुषादेखि हिमालसम्मका साथी यो पोखरामा जम्मा।
दोस्रो अन्तर स्थानीय निकाय कर्मचारी राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता पोखरामा सुरु भएको छ। प्रतियोगिताको आयोजित एक कार्यक्रमका बीच नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले उद्घाटन गर्नुभयो। सिंगल डबल गरी 31-31 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा एकलतर्फ प्रथम हुनेलाई नगद 25,000, द्वितीयलाई 15,000 प्रदान गरिनेछ। डबलतर्फ प्रथमलाई 50,000।
जब हामी पोखरामा आइपुगेका छौँ, हामीमा मधेस र पहाडको भावना सम्पूर्ण ढङ्गले समाप्त भएको छ। हामी नेपाली भएको छौँ।
प्रतियोगिता उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले खेलकुद मनोरञ्जनसँगै संसारलाई जोड्ने विधा रहेको बताउनुभयो। नेपाली टिमले राष्ट्रको लागि विदेशमा खेल खेल्दा त्यसले समग्र हिमाल, पहाड़ र तराईलाई जोड्ने।